So hey guys, welcome back to another new video. I hope तपाईँहरू सबजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। एन्ड तपाईँहरूलाई सायद भिडियो थम्बनेलमा टाइटल देखेर भिडियो थाहा भइसक्यो होला आज त्यो भिडियो के को बारेमा हो भनेर। आज चाहिँ के हाम्रो कोदो रोपाइँ हुन्छ अनि अहिले चाहिँ त्यसको लागि तयारी। म चाहिँ अहिले भर्खर धारा गएर आएको
यो बैगुन कस्तो मिठो रहेछ रे यस्तो त।
बैगुन। अनि हाम्रो छोरीहरू पनि सक्नुहुन्छ, मम्मीहरू यता छ। अनि यहाँ चाहिँ हाम्रो कोदो रोप्छ। अनि मम्मी चाहिँ अब बिउ खल्न जान आँटेको। अनि म के यहाँ भात तिन पकाएर जाने अहिले एकछिनमा भरे भरे। अनि अहिले म चिया खाँदैछु। अनि साथीहरू होइन, म अरू बेला चाहिँ जहिले अब 7, 7:30 कि त 8 बजी उठ्थेँ है। आज चाहिँ म छिटो उठेँ, किन भन्दाखेरि आज चाहिँ 6 बजी उठेँ। किन भन्दा आज हाम्रो कोदो रोपाइँ थियो, त्यही भएर छिटो उठ्नु पऱ्यो होइन। मम्मीले छिटो उठ पर्ने होइन। अनि त्यो भएर तपाईँहरूलाई म आज एउटा भ्यू देखाउँछु यहाँबाट, हिमालको भ्यू। यहाँबाट हिमाल देखिन्छ, ठ्याक्कै देखिन्छ हिमाल। अनि आज त छिटो उठेर देख्नु पाएको न, देख्नु पाउँदैन होला कहिले मैले। हेर्नु सक्नुहुन्छ केही हिमालको भ्यू पर रोक्न जुम गरेर देखिन्छ म यहाँबाट। के चाहिँ सक्नुहुन्छ हिमाल। यहाँ भर्खर भर्खर छ है, बादल टक्क छेकेको छ। यतापट्टि ओखलढुङ्गा होइन, यता हाम्रो गाउँ केही चिन्नु सक्नुहुन्छ, हरियाली छ आजकल। अहिले सबैतिर मकै भइसक्यो। अब त्यो कोदो पनि सबैतिर सुरु भइसक्यो नि। हाम्रो चाहिँ आजदेखि सुरु। अस्ति चाहिँ रोपेको छ्यामाहरूको, तल माइजूहरूको होइन, सबैको रोपिसकेको। अनि हाम्रो चाहिँ पानी नपरेर हाम्रो हिजो रोप्नु आएको थियो कोदो, पानी नपरेर नरोपेको। अनि हिजो चाहिँ अलिअलि पानी परेको थियो क्या दिउँसोखेरि नि। अनि त्यही भएर चाहिँ बस्नु जानु पाएन। अहिले चाहिँ हाम्रो बुवाको जानु भएको छ, बुबाहरू चाहिँ जोत्नु जानुहुन्छ। अनि मम्मी बिउ हाल्नु, म चाहिँ यहाँ भात तिन पकाएर जाने। अहिले चाहिँ बुबा चाहिँ तल जानुभएको थियो, कहाँ जानुभएको थाहा छैन। सो let's see guys होइन, हाम्रो बुवाहरू चाहिँ जानु भइसक्यो। बुवा मम्मी नि, बुवा जोत्दै जानु भइसक्यो, मम्मी चाहिँ धान के अरे कोदो बिउ हाल्नु जानु भइसक्यो। यो चाहिँ अब म चाहिँ यहाँ तरकारी पकाएर, म त्यहाँ तरकारी पकाउनु लागेको, तरकारी पकाएर अब अनि जाने। अनि त्यसपछि भरे 10 बजीतिर खाजामा पनि फेरि आउनुपर्ने छ यहीँ घर होइन। अलिकति चाहिँ म तरकारी के अरे यो मसुरा र केराको के छ कुन त्यसलाई भुटेर जाने। अनि मैले तेल तताइसकेँ यहाँ। अझ चाहिँ पकाएर अनि हेर्नु सक्नुहुन्छ। अनि भरे अब अस्ति मैले एकजना तपाईँ ल्याएको त्यो चाउचाउ छ यहाँ। अनि केरा खानुहुन्छ भने केरा पनि मम्मीले केरा खा अनि अहिले हामीलाई राख्थ्यो भन्थ्यो। अनि खानु मन लागि खान्छु नि, खानु मन लागि खाँदैन, खानु मन छैन केरा अहिले होइन। अहिले चिया खाएर पेट गएर अनि अहिले चाहिँ यो तरकारी पकाएर जानुपर्छ गाइज। ल है त गाइज, ल है त। मलाई चाहिँ अब मैले भात तिन तरकारी पकाइसकेँ है। अब मम्मीले मलाई कोप्ला लिएर आइज भन्थ्यो है यहाँ, किन भन्दाखेरि त्यहाँ अब म र बुवा बनाउनु पर्ने होला। अनि म दुई तिन खानुभयो। गाइज केरा चोरेको थियो होइन, मलाई मम्मीले नि खा भन्थ्यो अलिअलि, त्यो भएर खाएको है, चोरेको होइन। मैले गाइज केरा खाइसकेँ। अब जाने भरे त्यहीँबाट अब चटपटे किन्नुपर्ने छ, 1 केजी मैले किन्नु पर्ला जस्तो। अनि चाउचाउदेखि घरमै छ ल्याएको चाउचाउ है। अनि डिउहरू चाहिन्छ, डिउ पनि अहिले दिन्छ सक्यो तपाईँहरूलाई, त्यही भएर अब अनि हिँड्ने। यस्तो काम त केही छैन, त्यो अब तर घाम भर्खर काम गर्नेहरू हामीले है। तर अहिले अलिक बादल छ, हिजो त राम्रो राम्रो घाम जस्तो लाग्थ्यो केही छैन, के भन्नु तपाईँहरूलाई। अहिले let's see guys, वाचमा पनि कस्तो अब कसरी त्यो बाहिर त्यो सक्ने हो, जसरी भए पनि सकिन्छ। त्यो बाटो मोबाइल सकिन्छ 12 बजीसम्म त। भरे 10 बजीतिर खाना दिन्छ, अनि त्यो 10 बजीदेखि 12 बजीसम्म गरिन्छ काम, त्यस छुट्टी हुन्छ। अरू होइन, यही हो हाम्रो त्यही रोप्नुपर्ने ठाउँ। आज यत्रो यहाँदेखि सर्लक्क सक्ने हो। अनि हाम्रो खेताला कति जान्छ भन्दाखेरि एकजना, 2, 3, 4, हामी घरकोमा त 3जना भइगयो। घरको त के गर्नु खेताला होइन, टच्च लगाउनु सक्नुहुन्छ। तल चाहिँ यति नहुँदा छैन भरे अब हामीले गएर काम सुरु गरौँ होला। मलाई पनि अब बुवाले मिलाउन आइज भन्थ्यो, अनि त्यही भएर मिलाउन आएको म पनि।
चट्टै मारेको। यो काना छिटो बिगाएछ नि त। चट्टले न र मार्न र।
प्याज हो क्या, प्याज हो।
अमिले बिया त लगाएको थिएन क्या हिजो।
होइन होसे दाना दुनी चाहिँ धेर जासो सुना क्या।
अमिलो पनि आनो हो, दाना दुनी पनि माबिहाल्यो नि होसी दाना दुनी 3-4 दिन माबिहाल्दै माघीले दाना दुनी
नेबो असे हो काटे चाहिँ गाँसे जाँदै क्या गल। अनि होसे काना र अमिलो छाचे चट्ट मिल्छ त।
अनि आसे आलु मुङ्ने नि त, आलु मुङ्ने त्यो बाद नाम हो क्या।
ङै त भोटी दिएको न दाना।
आलु त अनि 12 बजी यहाँ त 12 बजी छान के काम माथि ल्याएर त नुङ्छ अनि गानामा त ताकिदिन्छ आलु।
जेमे त होला रोड्छ न ल हानेर रोड्छ होला नि हो।
माटो मानाम चाहिँ कसो भन्दाखेरि आलु नाम त हो क्या छिटो।
सो गाइस होइन, म चाहिँ अहिले खाजा बनाउनु घर आएको छु है। अब खाजा बनाउनु घर आएको म होइन, मैले त्यहाँबाट अब मुलाई ल्याएँ, अजिना ल्याएँ, त्यति ल्याएँ, अरू केही ल्याएन। अनि अरू सबै चिज घरमै छ, चाउचाउ घरमै छ, अजिना पनि ल्याएँ, अनि अमिर पनि घरमै छ, नन सबै घरमै हो। सुरुमा त म चटपटे बनाउन जान्छु। सुरुमा चाहिँ खुर्सानी टिप्नु पर्छ एक दुईवटा है, तल खुर्सानी होला बारीमा, यहाँ उसमा अन्त खुर्सानी एक दुईवटा टिपेर ल्याएर हाल्नु पऱ्यो नि त चटपटेमा। त्यही भएर यस्तो घाम छ नि, 10 बजी यस्तो घाम लाग्यो, 10 बजे घाममा यस्तो घाम छ, 10 बजे घाममा 10 बजीतिर यस्तो घाम लाग्छ गाइस छैन भने त के गर्नु सक्छ हामी, गर्मी यस्तै भएको नि के हुनु र। यहाँ तल छ सायद, यहाँ खुर्सानी, यसै खुर्सानीदेखि एक दुईवटा धेरै लाग्दैन, अलिअलि लग्छु है त।
For the rest of my life, I'll be with you. I stay by your side, honest and true, to the end of my time. I'll be loving you, loving you for the rest of my life, through days and nights. I'll thank Allah for opening my eyes, now and forever. I'll be there for you. I know it deep in my heart. I feel so blessed when I think of you. And I
नाकमा चिन्थ्यो होला काका
ल त गाइस, ल त खाजा खाइ त।
परिदिया नाकमा चिन्थ्यो होला। खै कबिन मा खान्छ है त नि, कबिन नखाने
नखाने
हे भगवान्, अब त हे
किन?
खानु मन थिएन होला।
कबिन खै
कबिन मनमा आउँछ त चटपटे खानु माझेले साह्रो।
कबिन चटपटी माझेले पनि छ त।
स्वादले खाने गरे तिमीहरूले, अब
म जान्न
स्वादले खाने गर्यो।
के भन्छ बुझेन हौ मैले त।
स्वादले स्वादले स्वादले
स्वादले भन त, स्वादले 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 भने के भने भने
के भनेको
स्वादले भने के? स्वादले
आज काममा गयो नि क्या होइन?
तोमी कहाँ जान्छ त? उमार
जहाँ फप्दै नि बेला
एक्लै है।
हिँड्ने मान्छे मेरो घर आउने कहिले
निकाल्नु पनि काम त
फाल्टै गर्छ त फेरि, त्यसले बारेमा गफ छ।
ए नानी
जापानमा जहिले पनि नाम निकाल्छ।
भात चाहिँ पाइसक्यो?
भात पाक्दैछ हौ, सँगै बसेको।
नाम निकाल, फेरि फेरि नाम निकाल।
ए।
जानै मान्दैन उसलाई।
भोलि आउँछ भोलि।
खाजा खाँदै बनाइस् त नि?
अलिअलि बना।
खाए बिचारो लु।
यार।
एक्लै खोइ।
दाइ मान्छे धेर पायो भने रिस उठ्छ भन्छ, त्यस्तै हो क्या गोरु भने। मान्छे
रिस त रोपिसक्दैन होला होइन आज?
हिजो गएर भाइ
खै सक्छ होला, एक घन्टामा सक्छ म यहाँ चाहिँ।
के हो
खै थाहा न, सक्ने होइन
10 बजीतिर झारेँ मैले थुप्रो
सके राम्रो नसके अब के हो नि त।
कहिले आउने तोमीहरू? तोमी सुदनसँगै आयो हुन्थ्यो नि त।
कहिले?
सुजनले नि त्यही भन्दै थियो त, कहिले आउने सँगै जाऊँ भनिरहेको थियो।
कहिले आउने तोमी?
खोइ अब भदौ 20तिर हुन्छ हौ छ्यामा।
भदौ लागिहाल्ने, आज र भोलि त छ नि साउन।
भदौ 15 गते आउँछ।
20 गते अरे।
20तिर भनेको?
बिचमा?
20तिर, भदौ 20तिर क्या।
20 भनेर सुने त।
होइन?
त्यहाँबाट दसैँ आइहाल्छ नि।
कार्तिक हुन्छ, कार्तिक 4 दसैँ।
आउँछ दसैँ अहिले त।
सो गाइस, हामी चाहिँ खाजा खाइसकेको। अब हामी चाहिँ फेरि पनि कोदो रोप्न हामी यहाँ उपस्थित भइसक्यौँ। एकछिन सक्नुहुन्छ हामी चाहिँ यति रोपिसकेको, यति रोपिसकेको कोदो। अनि अब चाहिँ यति छ, भ्याउँछ यहाँ छ सकौँ भनेको अब अब के हुन्छ गाइस हेरौँ है। म चाहिँ मिल बनाउँछु, त्यसपछि मम्मीहरू रोप्नुहुन्छ। अहिले 11 भइसक्यो, खाजा खाइसक्यो, अब आधी छ।
आधा छ कि आधा पनि छैन नि। आहा, यहाँ बिउ, कोदोको बिउ यहाँ हो। र सर यहाँबाट।
17,000, के अरे, 18,500 किलो आएको।
त्यो त्रिकन बोका त्यसले बेचेको हो? त्यो उसलाई हान त मरेको नि।
यहाँ त छैन त्यो त।
हो रे।
साथीहरू, हामीले चाहिँ अब कोदो रोपेर सकिसकेको है। कोदो सकेर हामी चाहिँ अब घर आएको। घर आएर सबैले भात खुवाउनु दिन्छ। अब म चाहिँ धार जान आँटेको। हिजो नगएको त्यो टाउको नुहाएर। अनि पानी लाउनु पर्छ, पानी पनि छैन घरमा, खाने पानी कम अभाव छ। बिहान लिन त गएको थिएँ गाडी, अघि खोलिदिँदा सकेको पानी। अब धारा जाने, फोन चार्ज लगाएर मलाई के भन्छ, धारा फोन लगाउँ भने फोन पनि झ्याउ हुन्छ क्या धारामा, फेरि अब कोही चिज छैन, अहिले कटम जान आँटेको। त्यही भएर है चाहिँ अब त्यहाँदेखि के अरे भात खान मिल्यौँला है, बाई। सो गाइस, म चाहिँ धारामा गएँ होइन, टाउको नुहाएँ, पानी ल्याएँ, भात सात खाएँ। अहिले गाइस म बस्तु आएको छु है। अब बुवा चाहिँ अलिअलि मातिनु भएको, अनि तेरो बुवा पछि नलग्ने, म लग्नु पर्ने। अनि मम्मी चाहिँ यहाँ घाँस काट्नु पर्ने है, अब घाँस पनि छैन, त्यही भएर बस्तु लग्नु पऱ्यो, बस्तु गली पनि लग्नु पऱ्यो नि। त्यति आज चाहिँ बस्तु यता चराउने, यता हिउँदी अनि चराउने, अनि चारपट्टितिर पानी सानी लग्ने, त्यति हो काम होइन। अब त्यही हो। अब म चाहिँ के भन्नु र गाइस, आजको लागि अब यस्तै हो भिडियो होइन। No, you want the everything is every God. अनि गाइस, आजको लागि भिडियो यति नै है। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो फुल वाच गर्नुभएकोमा। Bye bye, love you, tata. हामी फेरि अर्को भिडियोमा मिल्नेछौँ। Bye bye.